माता दी साथीहरु कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली साथीहरु, जस्तै कि तपाईहरुलाई थाहा छ, गुलरिया वार्ड नम्बर 8 आशापुर देवस्थान स्थित 24 कुण्डीय गायत्री महायज्ञ भइराखेको छ। मैले अस्ति शोभा कलश यात्राको भिडियो तपाईलाई दिइसकेको छु, हेर्नु भएको छैन भने यसको आइकार्डमा राखिदिनेछु, हेर्नुहोला। त्यसै गरी आज हवनको तेस्रो दिन रहेको छ र तपाईले आवाज पनि सुन्न सक्नुहुन्छ। हवन स्टार्ट भइसकेको छ, त्यसमा म पनि हवन गर्न गइरहेको हुनाले आउनु साथीहरू, जाम हवन गरौँ र माताको दर्शन गरौँ। सो हिँडौँ साथीहरू हवन गर्नको लागि। तपाईले हेर्न सक्नुहुन्छ यहाँ हवन भइराखेको यो पण्डाल हो र यसलाई भनिन्छ देवस्थान। त्यस्तै गरी साथीहरू तपाईले हेर्न सक्नुहुन्छ यहाँ पण्डाल सजाइएको छ र यहाँ गायत्री माता लगायत किताबहरू, पुस्तकहरू र झोला, ब्याग, पूजा गर्ने सम्पूर्ण सामग्रीहरू यहाँ बाहिर राखेर बिक्री भइराखेको छ। तपाईले यहाँबाट किन्न पनि सक्नुहुन्छ। त्यस्तै गरी यो हो पण्डाल, यहाँ भइराखेको हवन र तपाईले हेर्न सक्नुहुन्छ यहाँ भित्र भक्तजनहरू हवन गर्नको लागि आइसकेका छन्। एक पालीमा जति हवन गर्न सक्छन् त्यति भित्र हवन गर्नको लागि हवन कुण्डमा बसिसकेका छन् भने केही व्यक्तिहरू प्रतीक्षा गरिराखेका छन्, अर्को पालीमा बसेर हवन गर्नेछन् र तपाईले हेर्न सक्नुहुन्छ सब भक्तजनहरू बसेका छन्। त्यस्तै गरी यता कथावाचकहरू कथा भन्न गइराख्नु भएको छ, हामी कथा सुनौँ।
ऋषि देवताओं से नित्य पूजित, हे भर्ग भव बंधन मुक्त करता, स्वीकार कर लो कर हमारा, पावन बना दो हे देव सरिता, पावन बना दो हे देव सरिता। से आज पूजित वेदज्ञ जिसके गुणगान करता, सद्भावना हम सब में जगा दो, पावन बना दो हे देव सरिता, पावन बना दो हे देव सरिता। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्री
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्रीदं नमः।
जय गायत्री माता, जयति जय गायत्री माता, सतमार्ग पर हमें चलाओ, वो है सुखदाता। जयति जय गायत्री माता, आदि सत्य तुम अलख निरंजन, जग पालन करती, जग पालन करती।
डर दिए बाबू।
दुख शोक भय क्लेश कलह, दारिद्र्य दैन्य हरती। जयति जय गायत्री माता, रूपणी प्रणत पालनी, जगत।
त्यस्तै गरी साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो हवन गर्ने कार्य समाप्त भएको छ। हवन भइसकेपछि यो हवन कुण्डको हामी सबैजना परिक्रमा गर्नेछौँ। त्यस्तै गरी तपाईँले हेर्न सक्नुहुन्छ सबै भक्तजनहरू हवन कुण्डको परिक्रमा गरिराखेका छन्। यो नियम नै हो, हवन गरिसकेपछि हवन कुण्डको परिक्रमा गर्ने भन्ने। त्यस्तै गरी त्यसैले सबैजना यहाँ हवन कुण्डको परिक्रमा गरिराख्नु भएको छ। त्यस्तै गरी साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ यहाँ जति पनि भक्तजनहरू हवन गर्नको लागि आउनु भएको छ उहाँलाई प्रसादको रूपमा भण्डारा हुने कार्यक्रम भइराखेको छ। त्यसको पूर्ण तयारी भइराखेको छ, भण्डारा तयार भइराखेको छ, सबैजना भण्डारा खाएर नै जान्छन्। त्यस्तै गरी साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ भण्डाराको रूपमा तहारी प्रसाद तयार भइसकेको छ र जति पनि भक्तजनहरू हवन गर्नको लागि आउनु भएको थिए उहाँ सबैजना भण्डारा खाइराख्नु भएको छ। सबै आमा दिदी भाइहरू यहाँ बसेर भण्डारा खाइराखेको अवस्था छ, तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँहरू पनि यस यज्ञमा सामिल हुनुहोला, आउनुहोला, हवन गर्नुहोला, साँझतर्फ सङ्गीतमय भागवत कथा सुन्नुहोला र आफ्नो जीवनलाई आनन्द बनाउनुहोला। जस्तै कि तपाईँले हेर्नुभयो 24 कुण्डीय गायत्री महायज्ञ भइराखेको थियो, त्यसको उपलक्ष्यमा मैले तपाईँहरूलाई एउटा सानो भक्ति ब्लग दिएको छु। I hope तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। भिडियो मन परे च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला, साथै कमेन्टमा जय माता दी अवश्य लेख्नुहोला। साँझतर्फ हुनेछ यहाँ सङ्गीतमय भागवत कथा, त्यसमा पनि तपाईँहरू उपस्थित हुनुहोला। फेरि भेटौँला अर्को भिडियोमा। आजको यति नै, बाई बाई, जय माता दी।